नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युगाण्डा भ्रमणका लागि नेपाली महिला क्रिकेट टिमको प्रारम्भिक टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले युवा खेलाडीलाई अवसर दिँदै आज 18 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गरेको हो। युगाण्डा क्रिकेट संघको आयोजनामा यही फागुन 22 देखि चैत 4 गतेसम्म युगाण्डामा बाइलेटरल सिरिज सञ्चालन हुँदैछ। इन्दु वर्माको कप्तानीमा रहेको टोलीमा रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव र शबनम राई रहेका छन्। क्यानले सीता राणा मगरलाई भने आराम दिएको छ। नेपाली टिमको नियमित र भरपर्दो अलराउन्डर सीतालाई सेलेक्सन कमिटीले आपसी सहमतिमा टिममा नराखेको क्यानले जानकारी दिएको छ। युवा खेलाडी साना प्रवीणले पनि सिनियर टिमको क्याम्पमा स्थान बनाएकी छन्। नेपाली टिममा रुबिना छेत्री बेलबासे, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया र सिमाना केसी रहेका छन्। शोभा र सिमाना पनि राष्ट्रिय टिमको अन्तिम टोलीमा छानिने क्याम्पमा पुगेका छन्। यी खेलाडीले मलेसियामा भएको आइसिसी अन्डर-19 विश्वकप खेलेका थिए। 2 हप्ता अघि नेपालमा सम्पन्न भएको सिरिजमा नेपाल सबै खेलमा पराजित भएको थियो। खेलाडी र प्रशिक्षकले नै नेपाली टिमको फिटनेस र फिल्डिङ कमजोर हुँदा पराजित भएको बताउँदै आएका छन्। क्वार्टर फाइनलका खेल सम्पन्न भएसँगै इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पनि पूरा भएको छ। Defending champion Church Boys United आज इटहरी गोल्ड कपको पहिलो चरणबाट नै बाहिरिएको छ भने धरान फुटबल क्लब सेमी फाइनल पुग्ने अन्तिम टोली बनेको छ। इटहरी रङ्गशालामा मंगलबार सम्पन्न अन्तिम क्वार्टर फाइनलमा धरान फुटबल क्लबसँग 2-1 को गोल अन्तरले पराजित हुँदै चर्च बोइज पहिलो खेलबाटै बाहिरिएको हो। अघिल्लो दिन बागमती गोल्ड कप खेलेर 24 घण्टा नबित्दै इटहरी गोल्ड कप खेल्न पुगेको चर्च बोइजका खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। एन्फाले प्रतियोगिता जुधाएकै कारण बागमती गोल्ड कप विभागीय टिम त्रिभुवन आर्मीलाई पराजित गरेर इटहरी पुगेका चर्चका अधिकांश खेलाडी निकै थकित देखिन्थे। यसको फाइदा उठाउँदै धरानले दबाब बढायो र खेलको 45औं मिनेटमा दोर्जे तामाङले डेडलक तोडे। पहिलो हाफमा 1-0ले पछि परेको चर्च बोइजले दोस्रो हाफमा समेत उत्कृष्ट प्रदर्शन गर्न सकेन। एकपछि अर्को पोस्ट एटेम्प्ट गरेको धरानले 57औं मिनेटमा दोस्रो गोल थप्यो। मिलन लिम्बूले गोलकिपर क्रिसल मोक्तानलाई बिट गर्दै दिएको पासमा विवेक राईले गोल गरेर टिमको अग्रता दोब्बर बनाए। खेलको 84औं मिनेटमा चर्च बोइजका कप्तान अनन्त तामाङले हेडर मार्फत गोल गर्दै दबाब घटाउने प्रयास गरे पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। खेलको म्यान अफ the match धरानका दोर्जे तामाङ घोषित भए। अब बुधबार हुने पहिलो सेमिफाइनलमा युनाइटेड खरसाङ फुटबल क्लब युकेएफसी र मछिन्द्र फुटबल क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। धरानले दोस्रो सेमिफाइनलमा सगरमाथा युथ क्लबको सामना गर्नेछ। सगरमाथाले न्यू रोड टिम एनआरटीलाई 1-0 गोलले हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। केपी ओली कप फुटबल प्रतियोगिताको तालिका सार्वजनिक भएको छ। आज तालिका सार्वजनिक भएको तालिका अनुसार पहिलो खेलमा फागुन 11 गते विभागीय टोली एपीएफले उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीको सामना गर्नेछ। प्रतियोगिताको दोस्रो दिन त्रिभुवन आर्मी क्लबले विभागीय डर्बी पुलिस क्लबसँग खेल्ने तालिका छ। क्वार्टर फाइनलको दोस्रो खेलमा भने आयोजक केपी ओली एफसीले बुढा सुब्बा च्याम्पियन न्यू रोड टिम एनआरटीसँग खेल्नेछ। पहिलो खेलको विजेताले फागुन 13 गते सेमिफाइनल प्रवेशका लागि सङ्कटासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। 13 गते नै मचिन्द्रले एफसी ट्रान्सपोर्ट युनाइटेडसँग खेलेपछि सेमिफाइनल समीकरण पूरा हुनेछ। केपी ओली कपमा फागुन 12 र 13 गते डबल हेडर रहेका छन्। सेमिफाइनल खेल 14 र 15 गते आयोजना गरिएको आयोजक राष्ट्रिय युवा संघले जानकारी दिएको छ। विजेतालाई 15 लाख पुरस्कार राशि रहेको प्रतियोगिताको उपविजेताले 5 लाख पाउनेछ। विधागत रूपमा उत्कृष्ट खेलाडीले पनि पुरस्कार पाउनेछन्। सेमिफाइनल र फाइनल खेल दशरथ रङ्गशालामा साँझ 5 बजे हुनेछ। त्यसअघिका सबै खेल एन्फा कम्प्लेक्स सातो बाटोमा हुनेछन्। फाइनल खेल फागुन 19 गते हुनेछ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीले गर्नेछ। छैटौं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता फागुन दोस्रो साता हुने भएको छ। आयोजकले आज पत्रकार सम्मेलन गरी लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा फागुन 12 देखि 17 सम्म आयोजना हुने जानकारी दिएको हो। मुख्य प्रायोजक सम्झना लेबोरेटरी क्लिनिक प्राली र आयोजक ललितपुर टेबल टेनिस ल्याब बीच आज प्रायोजन सम्झौता भएको छ। आयोजकले आज आफ्नो सबै प्रायोजकबारे जानकारी दियो। प्रतियोगितामा नेपालसँगै भारतबाट 85 पुरुष र 48 महिला खेलाडी सहभागी छन्। प्रतियोगितामा कुल 402 खेलाडी सहभागी बन्नेछन्। पुरुष र महिला टिमका साथै एकल विधामा प्रतिस्पर्धा हुनेछन्। पुरुष र महिला भेटरान्स सिङ्गल 40 र 55 वर्षमाथि छुट्टा छुट्टै प्रतियोगिता हुनेछन्। 16 वर्ष मुनिको समेत गरी 9 विधामा प्रतियोगिता हुनेछ। नेपाली टेबल टेनिस खेलको इतिहासमा अहिलेसम्मकै ठूलो रकम 5,23,000 पुरस्कार राखिएको छ। प्रतियोगिताको अनुमानित बजेट 24 लाख रुपैयाँ रहेको आयोजकले जानकारी दिएको छ। मेन्स र वुमेन्स टिम स्पर्धामा प्रथम, द्वितीय र तृतीयले क्रमशः 50, 25 र 10,000 नगद पुरस्कार पाउनेछन्। अन्य विधामा पनि पुरस्कारको व्यवस्था गरिएको छ। अमेरिका, नामिबिया र ओमान सम्मिलित एक दिवसीय सिरिजको अन्तिम खेलमा अमेरिका 57 रनले विजयी भएको छ। ओमानमा सम्पन्न आइसिसी विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा आज अमेरिकाले घरेलु टोलीलाई पराजित गरेको हो। अल अमरेतमा टस जितेर ओमानले फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको अमेरिकाले 35 ओभर 3 बलमा सबै विकेट गुमाएर 122 रन बनाएको थियो। लो स्कोरिङ थ्रिलमा मलिन्द कुमारले सर्वाधिक 47 रन बनाएका थिए। ओमानका सकिल अहमदले 3 विकेट लिए भने अमीर कलिम र सयन श्रीवास्तवले समान 2-2 विकेट आफ्नो नाममा गरेका थिए। 123 रनको लक्ष्य लिएर जवाफी ब्याटिङ गरेको ओमान 65 रनमै अल आउट भयो। अलराउन्ड प्रदर्शन गरेका मिलिन्दले 2 विकेट लिए भने नोस्तुस केन्जिगेले 5 विकेट आफ्नो नाममा गरे। उनले 7 ओभर 3 बलमा 11 रन मात्रै खर्च गरेर 5 विकेट लिएका हुन्। ओमानका अमाद मिर्जले 29 रन बनाए भने बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 4 खेलाडी त शून्यमै आउट भएका थिए। आजको जितसँगै 16 खेलमा 22 अङ्क बनाएको अमेरिका लिग 2 तालिकाको शीर्ष स्थानमा छ। त्यसैगरी 18 अङ्क जोडेको ओमान दोस्रो स्थानमा छ। आज सम्पन्न श्रृङ्खलामा एक खेल मात्रै जितेको नामिबिया 12 अङ्कका साथ छैटौँ स्थानमा छ। नेपालले लिग 2मा अहिलेसम्म 12 खेल खेलेको छ। सो खेलबाट नेपालले 6 अङ्क बनाएको छ भने पुच्छारको युएईको 4 अङ्क छ। 8 टोली सम्मिलित लिग 2मा नेपाल सातौं स्थानमा छ। पाकिस्तानी क्रिकेट लामो समय निकै कमजोर बन्यो। झन्डै 3 दशकपछि आइसिसीको प्रतियोगिता च्याम्पियन्स ट्रफी आयोजना गर्न पाएपछि पाकिस्तानी क्रिकेटमा उत्साह छाएको छ। पछिल्लो 2 हप्तामै 2 रङ्गशाला पुनर्निर्माण सम्पन्न भएका छन्। विश्व क्रिकेटका शक्ति राष्ट्रहरू च्याम्पियन्स ट्रफीकै लागि पाकिस्तान पुगेका छन्। घरेलु मैदानमा कमै सिरिज खेल्न पाउने पाकिस्तानलाई यो प्रतियोगिताले अवसरका नयाँ ढोका खोलिदिएको छ। यो प्रतियोगिता सफल भएमा, आयोजना गर्न सकेमा पाकिस्तान क्रिकेटले अन्तर्राष्ट्रिय छवि पनि राम्रो बनाउनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।